परिवर्तन यो कि दोस्रो कोरिन्थी 5:17 महान परिवर्तन। मलाई विश्वास छ कि महान परिवर्तन भनेको चमत्कारिक चङ्गाई नै हुनुपर्छ भन्ने होइन, तैपनि मेरो विचारमा यो महान छ। तर म इमान्दारितापूर्वक भन्न सक्छु कि परमेश्वरले मानवलाई बदल्न सक्नुहुन्छ, साँच्चै नै बदल्न सक्नुहुन्छ। र यो नै हामीले देख्न सक्ने कुनै पनि किसिमको शारीरिक चङ्गाईभन्दा महान हुन्छ। थाहा छ, यदि हामीले अन्धो आँखा खुलेको देख्यौँ भने भन्छौँ कि यो त अद्भुत भयो। तर म के भन्छु भने परमेश्वरले मसित योभन्दा राम्रो कुरा दिनुभएको छ। मेरो जीवनमा परिवर्तन हेर्न, मेरो मनमा परिवर्तन हेर्न, मेरो स्वभावमा परिवर्तन हेर्न अनि बेकममा भट्काइरहने, सधैँ अरूको गुनासो गरिरहने आइमाईलाई जो हरेक आइतबार चर्च त जान्थे तर तिनको जीवन कुनै फलदायी भएन, जो अहिले हरेक दिन सबैको भलाइमा लागिरहेका छन् अनि सुसमाचारको प्रचार गर्ने अवसर हासिल गरिरहेकी छिन्। मेरो लागि यो सबैभन्दा महान चमत्कार हो र मलाई थाहा छ कि तपाईँहरूको जीवनमा पनि यस्तै खालको चमत्कार भएको छ। सायद दुरुस्तै त्यस्तो हुन नहुन सक्छ, तर परमेश्वरले हामीलाई ख्रीष्टमा परिवर्तन गर्नुहुन्छ, उहाँकै छविमा ढाल्नुहुन्छ र यो नै परमेश्वरको चमत्कार हो। र हामीहरू यो कुरामा उत्साहित हुन जरुरी छ कि पहिलेको भन्दा बढी अहिले नयाँ प्राणी भएका छौँ। आमेन। दोस्रो कोरिन्थी 5:17, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, सम्पूर्ण रूपमा नयाँ प्राणी। मलाई यो वचन मनपर्छ। यो सबै उहाँ नै सम्पूर्ण रूपमा नयाँ प्राणी हुनुहुन्छ। पुरानो विगतको नैतिकता अनि आत्मिक अवस्था विगतिको छ, हेर नयाँ आएको छ। अब म तपाईँहरूलाई केही भन्न चाहन्छु कि आज तपाईँले यो सन्देशमा नै ध्यान दिनुपर्नेछ। यसलाई हेर्नुहोस्, यसमा लेखेको छ पुरानो विगत भइसकेको छ। सबैले भन्नुहोस्, भइसकेको छ, विगतिएको छ र अब नयाँ भइसकेको छ।
भइसकेको छ।
भन्नुहोस्, भइसकेको छ, सुन्नुहोस्, मलाई लाग्छ कि हामीले धेरै जसो त्यो पाउने कोसिस गर्छौँ जुन पहिलेबाट पाइसकेका हुन्छौँ।
भइसकेको छ।
यसलाई अचम्म भन्नुपर्छ कि हामीले परमेश्वरलाई केही गर्न दिने प्रयत्न गर्दैनौँ। जे गर्नुपर्ने थियो त्यो उहाँले पहिलेबाटै गरिसक्नु भएको छ र उहाँ पर्खिँदै हुनुहुन्छ हामीले त्यो जानोस् अनि उपयोग गरोस् र अभ्यस्त बनोस्। त्यसैले तपाईँको पुरानो अवस्थाहरू विगतेको छ र नयाँ अवस्था आइसकेको छ। भन्नुहोस् कि त्यसो भए किन नराम्रो बनिरहनु भएको त? सायद तपाईँलाई थाहा छैन होला परमेश्वरले दिनुभएको वरदान कसरी खोल्ने भनेर। सायद तपाईँले कहिल्यै निर्देशिका पढ्नु भएको छैन होला जस्तो लाग्छ। सायद तपाईँहरू त्यस्तो काम गर्दै हुनुहुन्छ जुन काम कसरी गर्ने भने अझै जान्नुभएको छैन। सायद तपाईँले जान्नुभएको छैन, अझै सिद्धान्त बाँकी होला। तर सत्य कुरा के हो भने यदि साँच्चै नै परमेश्वरको फेरि जीवित भएको सन्तान हो भने तपाईँहरू पहिलेबाटै यो सब थोक जान्नु भइसकेको हुनेछ। तपाईँहरूसित पहिलेबाटै त्यो सब थोक भइसक्नेछ नयाँ जीवन जिउनको लागि अनि नयाँ तरिकाको स्वभावको लागि। र जबसम्म तपाईँहरूले यसमा विश्वास गर्न सुरु गर्नुहुन्न केही परिवर्तन हुनेवाला छैन। तपाईँले पहिलेबाटै आफूसित भएको कुरा पाउने कोसिसमा जीवन बिताउन सक्नुहुन्न। अरू कुनै कुरा बदलिनुभन्दा पहिला आफ्नो मन परिवर्तन गर्नुहोस्। त्यसैले म चाहन्छु कि तपाईँले यो विश्वास गर्नुहोस् कि तपाईँ भित्रदेखि नयाँ प्राणी हुनुहुन्छ। आत्मैदेखि आफूलाई नयाँ बनाउनुहोस्। परमेश्वर तपाईँभित्र बास बस्नुहुनेछ। तपाईँले यदि उहाँसित आफ्नो पापको लागि क्षमा माग्नुभयो भने परमेश्वरको बीजले, विस्तारित बाइबलमा छ, परमेश्वरको वीर्य तपाईँहरूभित्र हुनेछ। यसको अर्थ तपाईँहरू परमेश्वरमा भएको सबै कुरासहित गर्भवती हुन्छ। यो तपाईँ सामु बिउको रूपमा आउनेछ। जब तपाईँले यसलाई परमेश्वरको वचन रूपी जल दिइरहनु पर्नेछ, तपाईँहरूले घाँसफुस हटाइरहनु पर्नेछ ताकि यो बिस्तारै नथुनियोस्। बिस्तारै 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 ती मसिना बिउहरू झन् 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 बढ्न थाल्नेछ अनि त्यसले जरो गाड्नेछ। बाइबलमा लेखेको छ परमेश्वरको प्रेममा जरा गाडेर जमिन लिनु। तपाईँले बिउ पाउनु भएको छ, यसको जरा गाड्न जरुरी छ। अनि एकपटक जरा गाडिसकेपछि तपाईँहरू भित्रबाट भलाइको कुराहरू हुर्कन थाल्नेछ अनि हुर्कँदै हुर्कँदै तबसम्म हुर्कनेछ जबसम्म तपाईँ त्यसको साथमा रहिरहनुहुन्छ अनि तपाईँले असल फल पाउनुहुनेछ जुन अरूको लागि पनि काम लाग्नेछ। परमेश्वरमा हुर्कनु भनेको सजिलो नै हुन्छ भन्ने छैन, तर हामीलाई यही सब गर्न बोलावट भएको हो। एफिसी 1:3 हाम्रा प्रभु स्मृतियोग्य, प्रशंसायोग्य, तारिफयोग्य येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले सायद कुनै दिन हामीलाई आशिष दिनुहुनेछ।
होइन? ठिकै छ, फेरि भनौँ। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले यति धेरै कोसिस गर्यो भने। फेरि भन्छु, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई आशिष दिनुभएको छ। त्यसपछि हामीले प्रार्थना गर्नुपर्ने छैन, परमेश्वर मलाई आशिष दिनुहोस्। तपाईँले भन्नुपर्छ, धन्यवाद छ परमेश्वर मलाई आशिष दिनुभएकोमा, म आशिषित भएँ। थाहा छ, हामीलाई अरूभन्दा बढी चाहिने एक थोक भनेको यो तपाईँहरूकै होस् भन्ने चाहन्छु। यो जान्नुहोस् कि तपाईँ ख्रीष्टमा हुनुहुन्छ। पर्खिनुहोस्, हामीले येशूको मृत्यु र पुनर्जीवनद्वारा सम्पत्ति पाएका छौँ र हामी येशूसित संयुक्त हकवाला हौँ। परमपिताद्वारा उहाँले पाउनुहुने सब थोकमा हाम्रो पनि हक लाग्छ। उहाँभित्र हामी जीवित छौँ र हामी उहाँमा छौँ। नयाँ जीवनमा हुने चमत्कार यही नै हो। परमेश्वर हाम्रो आत्माको सफाइ गर्न आउनुहुनेछ र यसलाई पवित्र बनाउनु हुनेछ अनि उहाँले आफ्नो पवित्र आत्मा यहाँ पठाउनु हुनेछ। वैधानिक रूपमा यहाँ बस्न हामीले येशूमा राख्नु पर्दछ। अब यहाँको धरतीमा तपाईँको पैताला भए पनि तपाईँको एक अंश स्वर्गमा येशू ख्रीष्टसित बसेको छ। तपाईँहरूले यसबारे अझ धेरै कुरा बाइबलमा पाउनुहुनेछ। येशूमा, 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 येशूमा। त्यसैले यहाँ केही भिन्न कुराहरू भइरहेको छ र तपाईँहरू तीन भागका प्राणी हुनुहुन्छ। तपाईँहरू आत्मा हुनुहुन्छ, प्राण हुनुहुन्छ, शरीरमा हुनुहुन्छ। आत्मिक रूपमा तपाईँले चाहनुभएको यही छ र तपाईँले गर्नुपर्ने भनेको आत्माको भागलाई, प्राणको भागलाई शक्तिशाली बनाउनु पर्छ। अनि छिट्टै नै तपाईँले यो जान्नुहुनेछ कि कसरी भित्र र बाहिर जीवित हुने। अनि हामीले वास्तवमा गर्नुपर्ने यही नै हो। संसार यही कुरामा पछि परेको छ र हामीले यसलाई ठिक गर्नुपर्छ। हामी भित्र बाहिर जीवित हुनुपर्छ। आदमले पाप गर्नुभन्दा अगाडि तिनी पूर्ण रूपमा आत्मामा जीवित थिए। तिनले सबै कुरा परमेश्वरको दृष्टिकोणबाट हेर्थे अनि तिनीसित गजबको सृजनशीलता थियो। तपाईँहरूले सोच्नुभयो होला सबैजनाहरूको नाम लिनु भनेको गाह्रो छ। अब आउनुहोस्, मैले भन्न खोजेको यो कि यसैमा जीवन बित्यो। म त एक घन्टा पछि नै सबथोकबाट रितिसकेको हुन्छु। उहाँसित भएको सृजनशीलता अद्भुत छ। उहाँको शक्ति अद्भुत छ। उहाँ सही रूपमा जीवित हुनुहुन्छ। आत्मिक मानिसको प्रभाव छुट्टै हुन्छ, तर जब त्यसले पाप गर्छ त्यो आत्मिक रूपमा मर्नेछ। त्यसको अब परमेश्वरसितको सम्पर्क टुट्नेछ। अब त्यसको प्राण र शरीरले त्यसलाई आधिपत्यमा पार्नेछ र हामीले जानेका छौँ, किनभने तुरन्त पश्चाताप नै भयभीत भएर बाँच्नेछ। त्यसले आफ्नै मात्र कुरा गर्न थाल्नेछ, त्यसले आफ्नै मात्र सुरक्षा गर्न थाल्नेछ, आफै मात्र खाँचो पुरा गर्नेछ। त्यसको अब परमेश्वरसितको सम्पर्क टुट्नेछ। परमेश्वर हामीसित असाध्यै प्रेम गर्नुहुन्छ। तुरुन्तै उहाँ हाम्रो मुक्तिको योजना लिएर आउनुहुनेछ। तत्कालै उहाँ मुक्तिको योजना थाल्नुहुनेछ र त्यो भनेको उहाँले आफ्नो छोरा मानव शरीरमा पठाउनु भई हाम्रा पापहरू आफूमा लिनुभएको र एकपटक होइन, यो सधैँको लागि परमेश्वरका सन्तानहरूले उहाँसित अन्तरङ्ग र नजिकको सम्बन्ध बनाउन सक्ने, तर यो सब ख्रीष्टद्वारा हुनेछ। कोही आफै नरकमा जान नचाहेसम्म शैतानले कसैलाई पनि स्वर्गबाट जान रोक्न सक्दैन। येशू ख्रीष्टको सुसमाचार जान्नेहरूलाई कसैले बचाट हुनबाट रोक्न सक्दैन। ढोकाहरू खुला छन् सबै पुरुषहरूको लागि, महिलाहरूको लागि, बालबालिकाको लागि, सबै पुस्ताको लागि। परमेश्वरलाई निजी रूपमा जान्नको लागि तपाईँले यसको लागि कुनै पूजाहरूद्वारा अनि उपदेशकद्वारा गइरहनु पर्दैन, आफ्नो आमा बुवा मार्फत गइरहनु पर्दैन। तपाईँ आफैले परमेश्वरसित नाता गाँस्न सक्नुहुन्छ। तपाईँले कोही मार्फत नाता गाँस्नु पर्दैन। तपाईँ आफैले परमेश्वरसित नाता गाँस्नु पर्दछ। तपाईँले परमेश्वरबाट सुन्न सक्नुहुन्छ। तपाईँले पवित्र आत्माको अगुवाईमा रहन सक्नुहुन्छ। आज यहाँबाट जानुभन्दा अगाडि तपाईँहरू आफैप्रति उत्साहित हुनु भएन भने मलाई लाग्दैन कि तपाईँले मद्दत गर्न सक्नेछ। तपाईँ आफूले को हो भन्ने जान्न जरुरी छ। तपाईँले आफूसित के छ भन्ने जान्न जरुरी छ। आज तपाईँसित के छ भन्ने जान्न जरुरी छ। तपाईँ आशिषित हुनुहुन्छ। तपाईँ नयाँ सृष्टिमा हुनुहुन्छ। पुरानो कुराहरू बितिसकेका छन्। सब थोक अहिले एकदम नयाँ भएको छ।
तपाईँ पापमा मर्नुभएको छ। तपाईँले पनि यो भन्नुहोला। जस्तै म तपाईँको आत्मिक भागको कुरा गरेको छु अनि तपाईँले यो जान्न जरुरी छ कसरी आफ्ना विचारहरू, अनुभूतिहरू अनि आफ्ना इच्छा आकाङ्क्षाहरूलाई भन्दा आफ्नो आत्मिक अंशलाई सम्मान गर्नुपर्छ। र तपाईँको प्राणले यसो भन्दैछ, मलाई लाग्छ म आशिषित हुँदैछु, तर मलाई आशिषित जस्तो भएको लाग्दैन। मैले जीवनको चारैतिर हेर्दा म आफू आशिषित जस्तो लाग्दैन, मलाई आफ्नो आशिषित जस्तो लाग्दैन। म आशिषित हुँ? होइन, हामीले जसरी भए पनि यो होइन, हामीले आफ्ना अनुभूतिभन्दा पनि परमेश्वरले भन्नुभएको कुराहरूमा विश्वास गर्न जान्नु पर्दछ। आज तपाईँहरू यो निर्णय किन गर्नुहुन्न? अब उपरान्त अनुभूतिले जे भन्छ त्यही गर्नेछु। तर तपाईँहरूले परमेश्वरमा विश्वास गर्नुपर्छ। आफ्ना अनुभूतिहरूको अगाडि नझुक्नुहोस् अनि त्यसलाई आफूमाथि शासन गर्न नदिनुहोस्। तपाईँले कसैसित रिस राखेर पनि त्यसपछि असल भएर कुरा गर्न सकिन्छ। हो, तपाईँ गर्न सक्नुहुन्छ। तपाईँ हेर्नुहोस्, तपाईँ अहिले सोध्दै हुनुहुन्छ लागि म सक्दिनँ। हो, तपाईँ सक्नुहुन्छ। हो, यदि तपाईँ विश्वास गर्नुहुन्छ कि तपाईँभित्र परमेश्वरले जे भन्नुभए पनि गर्ने शक्ति छ भने तपाईँले त्यो गर्न सक्नुहुन्छ, किनभने तपाईँको प्राकृतिक मानिसभन्दा आत्मिक मानिस धेरै शक्तिशाली छ। हामी आशिषित छौँ। अब म तिनीहरूलाई बाहिर पठाउने छु र मेरो एउटा लागि उपहारको पोको लिएर आउनलाई भन्नेछु। परमेश्वरले हामीलाई उद्धारको वरदान दिनुभएको छ। यसको अर्थ यो हो कि सबथोक छ। अब यो सुन्दर उपहार हो, तर मैले यसलाई खोल्दै खोलिनँ भने केही काम लिन सक्ने छैन। र धेरैजसो मानिसले परमेश्वरबाट धेरै कुरा पाएका हुन्छन्, तर तिनीहरूले कहिले त्यो खोलेर हेर्दैनन्। तर म पनि यो भन्न सक्छु कि यो पोकोमा जेसुकै भए पनि त्यो निर्देशिका जस्तै हुनेछ। अब के तपाईँलाई थाहा छ, मैले कुनै पनि कुरा राम्ररी गर्न सकिनँ किनभने मैले निर्देशिका पढ्दै पढिनँ। अनि दोष कसको भयो त? र तपाईँहरूमध्ये कसै कसैको लागि राम्ररी काम नगर्न सक्छ किनभने अध्ययन गर्नुहुन्न अनि कसरी राम्ररी काम गराउने भनी हेर्नुहुन्न। अब निर्देशिकाबारे जानिसके किनभने मलाई यो मन पर्दैन, मलाई यो मनपर्छ, तर यहाँनिर मसित गाडीमा केही सामान छ, त्यो सामानले काम गरेको छैन कि मलासित गाडी छ र निर्देशक पुस्तिका ग्लोब बक्समा छ, तर के भयो त्यो सोच्नुहुन्छ? मैले 5 मिनटको लागि यो पढेर जानेछु कि रेडियोमा काम कसरी गर्छु, होइन? मैले त बटन थिचिरहेँ अनि उत्तेजित भइरहेँ। सुन्नुहोस्, के यहाँ मेरो कोही नातेदार हुनुहुन्छ? यानि कि मैले अझै पनि मेरो कम्प्युटरलाई त्यसरी चलाउँदै आएको छु जस्तो कि 20 वर्ष कसैले मलाई सिकाएको थियो। अनि मेरो छोराले भन्ने गर्थ्यो कि तपाईँले यो के गर्नुहुन्छ, के गर्नुहुन्छ यो? तपाईँ अझै पनि आफ्नो पुस्तकलाई फ्लपी डिस्कमा डाउनलोड गर्नुहुन्छ? यो के गर्नुभएको तपाईँले? ल मम, हामीले त यो त यस्तो हो कि मसित यसको लागि समय नै छैन। मलाई थाहा थियो कि धेरै समय बचाउन सक्थेँ, तर मलाई धेरै सजिलो हुने थियो, तर यो त म यो निर्देशिका अनुसार काम गर्न चाहन्न। म के कुरा गर्दैछु थाहा पाउनुभयो? ठिकै छ। हाम्रो आत्मिक जीवनमा यस्तो हुँदा हामीले यस्तो गर्न मिल्दैन। तपाईँ कसरी विजेताको जीवन बाँच्न सकिन्छ भन्ने कुरा निर्देशिकामा लेखेको हुन्छ। यहाँ तपाईँले भोग्नुपर्ने सबै समस्याको जवाबहरू यसमा हुन्छ। तपाईँ बिहान बिउजिँदै हुँदा तपाईँलाई उदेक लाग्यो भने भजन सङ्ग्रह पढ्न थाल्नुहोस्। तपाईँलाई आफ्नो दिन बेकार लाग्यो भने हितोपदेश पढ्नुहोस्। जस्तो कि तपाईँलाई कुनै ठुलो निर्णय गर्नु छ भन्ने कुरा तपाईँलाई राम्ररी थाहा छैन, तपाईँलाई कसैसित रिस उठेको छ, यसभित्र पस्नुहोस्। बाइबलमा लेखेको छ क्षमाको बारेमा, प्रेमको बारेमा अनि कृपा र अनुग्रहको बारेमा, आलोचक र न्यायकर्ता नहुने बारे। तपाईँले आफ्नो मन बदल्न धेरै समय लाउनु हुने छैन। अब हेरौँ एफिसी 1लाई अलिकति हेरौँ। हामी पढ्नेछौँ पद 3। हामी केही थप पद पनि पढ्नेछौँ। एफिसी 1। भन्नुहोस्, म आशिषित भएँ।
म आशिषित भएँ।
विजेताको रूपमा जीवित हुन चाहने सबथोक मसित छ।
विजेताको रूपमा जीवित हुन चाहने सबथोक मसित छ।
तपाईँ चनाखो हुनुहुन्छ भने तपाईँले स्वीकारको नयाँ सूची तयार पार्नुहुनेछ र यहाँ सभामा मैले भनेको कुराहरू आफ्नो घरमा लानुहुनेछ अनि यसलाई दिनदिनै 3-4 पटक दोहोऱ्याउनु हुनेछ जबसम्म आफ्नो जीवनमा परिवर्तन देख्नुहुन्न, किनभने हरेक पटक तपाईँले वचनलाई दोहोऱ्याउनु हुँदा तपाईँको मन नयाँ हुनेछ। कसरी सही सोच राख्ने भन्ने जान्नुभयो भने शैतानले मैदान छोडेर भाग्नेछ र फर्केर आउने छैन, किनभने त्यसको समय समाप्त भइसकेको छ। त्यसलाई झुटो बोल्न सक्ने छैन। पद 3, यसलाई फेरि हेरौँ। हाम्रा प्रभु येशू ख्रिस्ट परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रिस्टमा आशीर्वाद पवित्र आत्माबाट प्राप्त दिनुभएको छ। हरेक आशीर्वाद स्वर्गीय स्थानहरूबाट पाउनेछौँ हामीले। ख्रिस्टमा। अब उहाँको सामुन्ने निष्कलङ्क हौँ। वास्तवमा उहाँद्वारा चुनेका हामी भनेर हेर्नुहोस्, उहाँले हामीलाई रोज्नु भएको होइन, किनभने हामीले रोजिन योग्य थियौँ। उहाँले हामीलाई रोज्नु भएको होइन, किनकि हामी साँच्चै असल छौँ, उहाँसित बस्न योग्य छौँ। हामीलाई उहाँले रोज्नुभयो किनकि हामी येशू ख्रिस्टमा विश्वास गर्छौँ। उहाँले त्यो गर्नुभयो संसारको जग बसाल्नु अगाडि, किनकि उहाँले पहिलेबाट जान्नुभएको थियो जसले सही काम गर्छ, जसले गलत काम गर्छ। उहाँ भन्नुहुन्छ, मेरो पुत्रमा विश्वास गर्ने सबैलाई प्रेम गर्छु, म तिनीहरूलाई मेरो सङ्गतिमा बोलावट गर्नेछु। उत्पत्तिभन्दा अघिबाटै अर्पण गरिएको अनि उहाँ निम्ति छुट्याएको। उहाँले हामीलाई चुन्नुभयो। मलाई यो मनपर्छ। आफ्नो दोषबाट छुटकारा पाउनु, पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्ति अघिबाटै हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार हाम्रो निम्ति प्रेम र भाग्यको योजना छ येशू ख्रिस्टद्वारा प्रेममा। यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। पद 7, हामी उहाँमा उद्धार पाउँछौँ। पद 11, यहाँ यस्तै उहाँमा जसले सबै कुरा आफ्नो इच्छाको र यस्तै चलिरहन्छ चलिरहन्छ चलिरहन्छ। हामीलाई चाहिने सब थोक उहाँमा छ। अब हेरौँ पद 14, परमेश्वरको आफ्नो सम्पत्तिको जमानत हुनुहुन्छ। पवित्र आत्मा जमानत हुनुहुन्छ। हो, जमानत। तपाईँहरूले किनमेल गर्न जाँदा विशेष गरी अटोमोबाइल वा वासिङ मसिन वा यस्तै खालको केही किन्नुहुँदा जमानतको कुरा सोध्ने गर्नुभएको छ। परमेश्वरले हामीलाई जमानत दिनुभएको छ। म तिमीहरूलाई यो वरदान दिन्छु, तिमीहरूलाई यो निर्देशिका दिन्छु, म तिमीहरूलाई यो कुराको वचन दिन्छु कि सबै कुरा राम्रो हुनेछ अनि सबै कुराको अन्त्य राम्रो नै हुनेछ। तर हामीले यो जान्नुपर्दछ कि कसरी पवित्र आत्माले हामीलाई मद्दत गर्नेछ। येशूले भन्नुभएको छ, म टाढा जाँदैछु, गइसकेपछि तिमीहरूले केही नगर्नु राम्रो, किनकि म आत्मा पठाउने छु, तिमीहरूमा बास गर्नेछ, यो तिमीहरूसितै रहनेछ। अनि हामी भित्र किन नि? किनभने उहाँले मात्रै हामीसित भएको कुरा निकाल्न सक्नुहुन्छ र यसैबाट हामीले आनन्द मनाउन सक्छौँ अनि सबैले आनन्द मनाउँछ। यदि तपाईँ आफैलाई परिवर्तन गर्न सङ्घर्ष गरिरहनु भएको छ भने आफ्नो समय खेर फाल्दै हुनुहुन्छ। यो न त कुनै सामर्थ्य हो, न कुनै शक्ति हो, तर यो त आत्मा हो। अब दोस्रो कोरिन्थी 5:20 हेरौँ। देव, तपाईँ यहाँ आउन सक्नुहुन्छ? हो, देवले मलाई सघाउनु हुनेछ। देवलाई देख्नुहुन्छ, उहाँ एकदम राम्रो देखिनुहुन्छ। अब यदि तपाईँहरूले दोस्रो कोरिन्थी 5:20 बुझ्न सक्नु भएन भने म पहिला 20 पढ्नेछु। यदि तपाईँहरूले बुझ्नु भएन भने पनि मैले नबोलाएसम्म केही नगर्नुहोला। तपाईँले दोस्रो कोरिन्थी 5:21 पनि बुझ्न सक्नु भएन भने तपाईँहरू सधैँ धरापमा परिरहनुहुन्छ। यो सभा नटुङ्गुन्जेलसम्म। अब हेर्नुहोस् पद 20, यसकारण हामी ख्रिस्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ ख्रिस्टको निजी प्रतिनिधिको रूपमा। हे परमेश्वर, ख्रिस्टकै पक्षमा हामी, अनि यस्तो छ, तिमीहरूलाई बिन्ती गर्दछौँ। हेर्नुहोस्, उहाँले भन्नुभएको छ, मैले तिमीहरूलाई चाहिने सबै दिएको छु, अब म तिमीहरूलाई बिन्ती गर्दछु कि यसबारे पत्ता लगाऊ, कसरी काम गर्छ पत्ता लगाऊ, जमानतबारे पत्ता लगाऊ, मैले दिएको कुनै पनि कुरा नछुटाऊ, कुनै पनि कुरा नछुटाऊ, हो नछुटाऊ। एउटी सुन्दर नारी, तिनी क्यारोलिन बार्नेट हुन्, एलएच ड्रिम सेन्टरबाट। मलाई थाहा छ तपाईँहरू पनि त्यहाँ जाने गर्नुहुन्छ। तिनले मेरो लागि सुन्दर उपहार पठाएकी छिन्। अब म कुनै समय खेर नफालिकन त्यही जान्छु र त्यो खोल्नेछु।
मैले यहाँ आउनुभन्दा अगाडि नै बक्स खोलेर हेरिसकेको छु। मैले बक्स हात पनासाथ खोलेर हेरेर त्यसमा साह्रै सुन्दर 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 बाइबल थियो र अगाडि पछि सुनौलो क्रुस पनि छ र यो असाध्यै सुन्दर छ। त्यसैले धेरै धेरै धन्यवाद, धेरै धन्यवाद। तर हेर्नुहोस्, म यसरी प्राकृतिक उपहार खोलेर हेर्न जति उत्सुक भएँ त्यति परमेश्वरले मलाई दिनुभएको उपहार खोल्न किन नहुने? अब म तपाईँलाई केही कुरा भन्ने छु। म तपाईँहरूमध्ये कसैको अगाडि आएर यस्तो भन्दा कस्तो होला कि लौ तपाईँको लागि एउटा उपहार छ। मैले सन्देश दिइरहेको बेला तपाईँले यो खोलेर हेर्नुहुन्छ। तपाईँले समय खेर फाल्नुहुने छैन। तपाईँ घर गएर खोल्छु भनी सोचिरहनुहुन्न, खोलिहाल्नुहुन्छ। र मलाई विश्वास गर्नुहोस्, त्यसलाई कसरी खोल्ने भनी थाहा नभएसम्म तपाईँले पत्ता लगाइ छाड्नुहुन्छ। हामीले परमेश्वरसँग यस्तै गर्नुपर्छ। भन्नुहुन्छ, तिमीहरूलाई बिन्ती गर्दछौ कि तिमीहरू, यो तपाईँलाई आग्रह हो, परमेश्वरसँग मिलापमा आओ। अब मलाई यो वचन मनपर्छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिनिनु हुनेलाई परमेश्वरले हाम्रा खातिर धारण गरेको अनि त्यसैमा समाहित उदाहरणको रूपमा पाप बनाउनु भयो। हामीहरू स्वीकार योग्य, ग्रहण योग्य हुनु पर्यो उहाँको सङ्गतिमा, उहाँको भलाइमा। यो त साह्रै सरल छ। येशूले तपाईँहरूको पाप लिनु हुनेछ अनि उहाँको धार्मिकता दिनु हुनेछ। उहाँले तपाईँलाई उहाँको अधिकार दिनुहुनेछ। उहाँ परमेश्वरसित उभिने अधिकार। मैले जीवनभरि मेरो टाउकोमा रेकर्ड बजिरहेको पाएँ। मलाई यो के भयो, मलाई यो के भयो, मलाई यो के भयो, मलाई यो के भयो। म सोच्थेँ अरू जस्तो सहज किन छैन, मेरो बुवाले किन यस्तो दुर्व्यवहार गरे, मलाई के भयो, मलाई यो के भयो, मलाई के भयो। मैले यो जान्न पाउँदा राहत महसुस गरेँ कि मैले सही स्वभाव देखाएर धार्मिकता कमाउनु पर्दैन। मैले संसारका अरू कुनै मानिस जस्तो बनेर धार्मिकता कमाउनु पर्दैन, तर मैले परमेश्वरसित उभिने अधिकार पाएको छु। अब यसले काम गर्छ। देव मलाई मद्दत गर्न सक्छौ। देव परमेश्वरसित खेल्नेछ यहाँनिर। अब यो यस्तो हुनेछ, हेर्नुहोस्, यो परमेश्वरको पवित्रता हो, यो सेतो वस्त्र। अनि उहाँले मसित जे छ त्यो लिनुभयो। त्यो मेरो पाप थियो। म ख्रीष्टमा आउँदा उहाँले भन्नुभयो, जोइस, तिमीले आफूसित भएको पुरानो कसिङ्गर दियौ र म त्यो लिनेछु अनि तिमीलाई मेरो धार्मिकता दिनेछु। अनि उहाँले त्यो मलाई दिनुभयो। अब पर्खनुहोस्, देव यहाँनिर आऊ भनेको। हामीले यसलाई नराम्ररी मैलो पार्यौँ। जब म यो
यहाँ धार्मिकताको वस्त्र धारण गर्नुहोस्। यो मैले तपाईँको लागि दिन्छु। तपाईँलाई ठुलो हुन सक्छ, तर मिलाउन म मद्दत गर्नेछु। यो अलि लामो हुने छैन, तपाईँलाई एकदम फिट हुनेछ।
धन्यवाद।
ए भन्न बिर्सेँ, मैले यहाँ सबै थोक तपाईँहरूले गर्नै पर्ने हुन्छ, गर्नै पर्छ।
अब उसले त्यो भाग ठिक पारे, मैले उसलाई यस्तो गर भनेको थिइनँ। म तपाईँलाई यो सब कुरा बुझाउन चाहन्छु। हेर्नुहोस्, तपाईँ उहाँलाई आफ्नो पाप दिनुहुनेछ, उहाँले तपाईँलाई आफ्नो धार्मिकता दिनुहुनेछ। तपाईँले लिइसक्दा धेरै ठुलो लाग्न सक्छ र हामी यसै अनुसार हुर्काउनुपर्छ। के तपाईँ आफ्नो अनुभूतिमा जीवित हुनुहुन्छ कि परमेश्वरले वचनमा तपाईँको बारेमा भनेअनुसार? रोमी 8:8 लेखिएको छ कि पाप स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। यो अनुभूति हो। थाहा छ, हामीले अनुभूति गर्न सक्छौँ, तर हामीले यसको अगाडि झुक्नु हुँदैन।
जोइस मायर सेवकाईले तपाईहरू एक एक जनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।
यसरी अघि बढेका हातहरू सबै साथीहरू र साझेदार मानिनेछन् जोइस मायर मिनिस्ट्रिजको।